म हुँ तामाङ गाउँको महल राक्षस। एकपल्ट गाउँलेहरूले सुँगुर दिएर मलाई झुक्क्यायो। हेर यो कथा।
धेरै समय पहिले सल्ले भुम्लु गाउँको नजिकैको एउटा जंगलको गुफामा एउटा भयानक र शक्तिशाली राक्षस बस्दथे, जसलाई गाउँका मान्छेहरूले मेहल राक्षसको नाममा जान्दथे। मेहल राक्षसको नाम नै गाउँका मान्छेहरूको मनमा डर र संकटको महसुस पैदा गराउँथे। उसको शक्ति र क्रूरताको कारण गाउँका मान्छेहरू त्यो गुफाको नजिक जान पनि डराउँथे, किनकि त्यो एउटा मान्छे खाने राक्षस थियो जो हरेक 12 वर्षमा एकपल्ट आफ्नो भोक मेटाउनको लागि त्यो गाउँको कुनै एउटा परिवारको एउटा सदस्यको बलि माग्दथे। यो श्राप गाउँका मान्छेहरूको लागि एउटा ठूलो समस्या बनिसकेको थियो र हरेक पटक बलि दिनको लागि नयाँ परिवारको सदस्यको पालो आउँथ्यो। गाउँका मान्छेहरू यो बाध्यतालाई सहेरै बस्न बाध्य थिए। गाउँका मान्छेहरूले यो बोझलाई बाध्यताको रूपमा सहिरहेका थिए र त्यो राक्षसको आहारा बन्ने डर उनीहरूको जिन्दगीको भाग बनिसकेको थियो। एकपटक नगमा नामका मान्छे त्यो गाउँबाट हिँडिरहेका थिए।
रात पनि पर्नै लागेको छ। आज यही गाउँमा बास बस्नु पर्ला। अब यहाँबाट अर्को गाउँ निकै टाढा पनि छ। आजको बास यही गाउँमा बस्नु पर्यो।
नगमा झाँक्री त्यो गाउँमा रात बिताउनका लागि एउटा घरमा गए र ढोका ढकढकाउन थाले।
घरमा कोही हुनुहुन्छ?
हजुर, किन होला?
नमस्ते, मेरो नाम नगमा हो। म पहाडतिर अर्कै गाउँतिर जाँदैछु। रात पनि अब पर्नै आँटिसक्यो अनि पहाडतिर जानलाई भनी एक्लै हिँडिरहेको छु। तपाईँको घरमा बास पाइन्छ कि भनेर हजुरको ढोकामा आइपुगे। आजको रात बिताउन पाइयो भने म धेरै आभारी हुने थिएँ।
ठिक छ, तपाई बस्न सक्नुहुन्छ। त्यो घरमा 3 सदस्यको एउटा परिवार बस्दथ्यो। उनको श्रीमान, जसको नाम दोर्जे थियो, श्रीमतीको नाम डोल्मा र उनका एक छोरा पासाङ। यो परिवार सुन्दर तरिकाले आफ्नो जीवन बिताइरहेका थिए र आफ्नो घरको ढोका सधैँभरि मद्दतको लागि खुल्ला राख्थे। राति जब नगमा गहिरो निन्द्रामा सुतिरहेका थिए, एउटा हल्का खालको सुसाहटको आवाजले उनको आँखा खुल्यो।
यति राति यसरी को बोल्दैछ होला? फुसफुस गर्दै बोलेको आवाज सुन्छु। एकपल्ट गएर हेर्नै पर्यो त्यहाँ के भइरहेको छ।
उनले आवाजको दिशातर्फ जान थाले र टाढाबाट एउटा कोठामा बत्तीको उज्यालो देख्न थाले। त्यही भएर उनी त्यो उज्यालोतर्फ हिँड्न थाले र फेरि ढोकाको नजिक पुगेर उनले भित्र चिहाएर हेरे। टाढाबाट कोठामा तिनै परिवारका सदस्य एक अर्कासँग कुरा गरिरहेका थिए। तिमीहरू दुईजना मेरो कुरा मान र मलाई जान देऊ।
होइन आमा, म जान्छु। घरमा एउटा जवान छोरा भई भई म तपाईँहरू दुईजनालाई केही हुन दिन्न।
तिमीहरू दुईजना कतै जाँदैनौ। म जिउँदो छु अझै। यो घरको सबैभन्दा ठुलो भएको नाताले म नै त्यहाँ जानेछु।
चुपचाप त्यो ढोकाबाट चिहाइरहेका नगमाले बुझिरहेका थिएनन् कि तिनैजना परिवारका सदस्यहरू दुखी भएर